यो पनि एउटा प्रयोग हो। अहिले वास्तवमा धेरै कुरा यो फ्रेन्चाइजहरू हामी लिएर आउँदाखेरि धेरै पैसा खर्च हुन्छ, तर त्यसलाई पनि हामीले हेर्दैनौँ। नेपालबाट त्यत्रो पैसाहरू गइरहेछ, हेर्दैनौँ। तर नेपालीलाई बानी परिरहेको कुरा चाहिँ अहिले हामीले नेपाली टेलिभिजनबाट पस्किन खोजिरहेछौँ, हँसाउन खोजिरहेछौँ या आफै हाँस्न खोजिरहेछौँ, त्यो सेकेन्ड पार्ट हो। त्यस कारणले गर्दा यो फ्रेन्चाइज हामी प्रभावित भएको हो, यो कार्यक्रममा प्रभावित चाहिँ छौँ। म बिल्कुलै यो फरक प्रोग्राम हो भन्दिनँ, प्रभावित छौँ, तर यसमा मौलिकता छ। फिल्म त जहाँ पनि बन्छ, तर मौलिक चलचित्र बिक्छ नि हाम्रो नेपालमा। त्यस्तै मौलिकताले भरिएको बनाएका छौँ। र हाँस्ने हँसाउने कुरा भन्दाखेरि चाहिँ हँसाउनै सजिलो हुन्छ। सबै मान्छे हाँस्यो भने जीवन आयु लामो हुन्छ नि त, स्वस्थ भएर बाँच्नुहुन्छ। त्यस कारणले गर्दा रामदेवबाट प्रभावित छु म।
तपाईँले त्यस्तो केही ट्याब्लेट त खानु भएको छैन हाँस्ने, यस्तो
हजुर,
हाँस्ने ट्याब्लेटहरू त प्रयोग गर्नु भएको छैन?
ट्याब्लेटहरू अब होइन, अब ट्याब्लेटहरू चाहिँ प्रयोग गर्नुपर्छ हाँस्नु भएन भने, तर हामीले हाँसोले भरिपूर्ण मनोरञ्जनात्मक कार्यक्रम बनाएका छौँ। त्यस्तो ट्याब्लेट प्रयोग गर्नु पर्दैन दर्शकलाई चाहिँ। हामीले चाहिँ जितुलाई चाहिँ भरमग्दुर प्रयास गर्नुपर्छ लेख्दाखेरि, किनभने सबभन्दा मेन पार्ट हो भनेको स्क्रिप्ट हो। स्क्रिप्टमा चाहिँ जितुलाई चाहिँ दिपकलाई जसरी ट्याब्लेट खुवाइरहेको थियो त्यसरी नै खुवाउनुपर्छ होला।
मेरो जितुजीलाई चाहिँ एउटा क्वेसन छ, जस्तो यो।
को काम छैन भनेर भन्ने गरिन्छ होइन। दिपा दिदी र जितु दाईलाई विशेष गरी यो क्वेसन होइन, जस्तो जहिले पनि हामीले कमेडी अर्थात् फ्रेन्चाइज जहिले ल्याउँदाखेरि पनि बाहिर के भइरहेछ अनि त्यसलाई कपी गर्ने गर्छौँ होइन, हामीले देखिरहेको त्यही हो आर्टिस्टहरूको लागि। र यो प्रोग्राममा पनि अब कति कुरा भइसक्यो, उताको कपी हो कि हो कि भन्ने कुराहरू यहाँले गरिसक्नु भएको छ होइन, यता क्वेसन एन्सरमा आइसकेको छ। अब रियल सृजना चाहिँ हाम्रो नेपाली आर्टिस्टहरूमा कहिले आउँछ, त्योभन्दा अलिकति डिफ्रेन्ट खालको यो सो हामीले ल्याउन पाएको भए अझ राम्रो हुन्थ्यो कि भन्ने लाग्छ कि लाग्दैन? यो सृजनामा चाहिँ किन कपी कपी जस्तो प्रभावित जस्तो जहिले पनि भइन्छ?
अब मैले बोल्नु पऱ्यो नि त। अब डिफ्रेन्ट खालको सिर्जना भने जस्तो अब यो चाहिँ सिर्जनै होइन भनेर तपाईँले भन्न पाउनुहुन्न। त्यसकारण त मैले अघि पनि भने, त्यसो भएदेखि त गीतै बनाउनु भएन हामीले। म्युजिक भिडियो त यहीँ हलिउडबाट सुरु भएको हो होइन, हामीले पनि म्युजिक भिडियो बनायौँ, इन्डियामा पनि फिल्महरू बन्यो, हामीले पनि फिल्म बनायौँ। त्यसकारण हामी त त्यसो भए चुप लागेको भए हुन्थ्यो, अर्कोले बनाइसकेको थियो। त्यस कारण यो सिर्जनै होइन, यो चाहिँ कुनै होइन भन्ने त कुरा होइन र नक्कल गरिएको होइन। अहिले दिपा दिदीले भनेको जस्तो त्यो सो पहिले आएको हुनाले त्यो हेर्दै केही प्रभाव अवश्य पनि हो। त्यसकारण अब अहिले त तपाईँको जिन्दगीभरि हाम्रो चाहिँ हुम्ला जुम्ला डोल्पा मुगुका एकदम दूरदराजका एकजना जिन्दगी आँखा नसुन्ने, आँखा नदेख्ने, कान नसुन्ने एउटा व्यक्तिले एउटा कथा लेख्यो भने पनि, यहाँ पटकथा लेख्ने हाम्रो सरै हुनुहुन्छ, त्यो कहीँ न कतै गएर मिल्छ। अब त्यसो सिर्जना भन्ने कि नभन्ने, त्यस कारणले मिल्छ, तर त्यसलाई पनि नेपाली परिवेशमा आफ्नो आफ्नो शैलीमा त प्रस्तुत गर्न खोजियो नि।
नै सृजना होइन भन्न खोजेको होइन कि पहिला उता आइसकेपछि मात्र यता चाहिँ त्यस्तो खालको सृजना हुन थाल्छ मात्र भन्न खोजेको कि।
पहिले नि मैले शशि दाईलाई भेटेको थिएँ भने पहिले हाम्रो आउँथ्यो, भेटिएन के गर्नु।
इन्डियाले निर्देशन गर्नु नपरोस्, अन्य चिजमा पनि निर्देशन गरिरहेछ, अब कार्यक्रममा पनि निर्देशन गर्यो भन्ने किसिमको आशय थियो तपाईँको। त्यो किन भइरहेछ भन्दाखेरि चाहिँ हामीले स्ट्यान्डर्ड नै मेन्टेन गर्नुपर्ने हुन्छ। फर्स्ट अफ अल यो 5 भाग तपाईँहरूले खिचिसक्नु भएको छ। प्राविधिक रूपमा अलिकति कमजोरी मैले देखिरहेको छु। साउन्ड डिजाइनको कुरो पनि अलिकति कमेडी पञ्चहरू नपुगेको मैले देखेँ, फिल गरेँ। मुख्यतः सुरुको त्यो एडिटिङको पार्टमा युज गरेको इफेक्ट्स नै एकदमै विक थियो यहाँको, होइन? त्यो चिज चाहिँ यहाँहरूले बुझ्नुपर्ने देखेको छु मैले। एपिसोडमा नआओस्, अहिले प्रोमोमा आए पनि साउन्ड पनि अलिकति यहाँको प्रब्लम हो या भित्रकै प्रब्लम हो के हो, होइन? साउन्डको पनि त्यो माइकको तारतम्यता मिलेको देखिरहेको छैन। अडियो गेनको साइडमा पनि एडिटिङको पाटोमा पनि त्यो चिजलाई हेरेको छैन कि जस्तो अलि लाग्यो मलाई। यहाँनिर यो अलि हतारको मेकिङ थियो होला सायद, त्यो हुनसक्छ त्यो।
धन्यवाद, यसको लागि म जवाब दिन्छु।
हजुर,
यो अनएडिटेड हो, यो एकदम अनएडिटेड, तपाईँहरूलाई देखाउनुको लागि मात्रै ल्याएको हो।
ओके,
यसको कलर करेक्सन नगरिएको, तपाईँलाई खालि तपाईँहरूसँग यही चाहिँ केही सुझावहरू लिनुको लागि मात्रै देखाएको हो। जुन अगाडिका पार्ट्सहरू सबै आजको लागि तयार पारेको हो। साउन्ड भन्नाले यहाँको साउन्डमा थोरै समस्या छ र जुन अडियो राखिएको छ त्यो हामीले जान जान राखेको हो, ताकि त्यो क्लिप्स गलत प्रयोग नहोस् भनेर कार्यक्रम आउनुभन्दा अगाडि अडियो हामीले चाहिँ आफै राखेको। त्यो पछि यो ब्याकग्राउन्डमा यो म्युजिक रहँदैन, यो कार्यक्रममा ब्याकग्राउन्डमा म्युजिक रहँदैन र जुन स्टेज साउन्ड छ त्यो सबै चाहिँ इन्हान्स भएर आउँछ टेलिभिजन आउँदाखेरि।
ठिक छ। त्यही भएर मैले एक्सक्युज लिँदै अगाडि यो प्रश्न यो चाहिँ रहोस्, किनभने त्यो मापदण्ड चाहिँ पुर्यायो भने पक्कै पनि फ्रेन्चाइज सोहरूले चाहिँ नेपालमा चाहिँ पाइला राख्ने मौका पाउने छैन।
ओके, thank you, तपाईँको यो प्रश्नको लागि धेरै जिज्ञासाको लागि। अवश्य पनि। हामी यो एकदम अनएडिटेड, एकदम इन्हान्स भएर आउँछ पछि, बिना ब्याकग्राउन्ड म्युजिक आउँछ है फेरि पनि।
हजार।
केही छैन। मैले क्लिप हेरिरहँदाखेरि चाहिँ त कपिल शर्मा सोसँग केही नजिक छ कि जस्तो लाग्यो।
हजुर,
अलिकति फर्म्याट हेर्दाखेरि, किनकि अतिथिहरू आउने होइन, अनि कलाकारहरूको जुन प्रदर्शन छ होइन, र तपाईँले जुन जसरी प्रस्तुत गरिरहनु भएको छ त्यो हेर्दाखेरि चाहिँ कपिल शर्माको सो जुन छ नि त्यसको नेपाली भर्सन जस्तो लाग्छ।
त्यो नेपाली भर्सन भन्ने चाहिँ होइन, तथापि अब स्टेजमा कमेडी गर्दाखेरि त्यो पहिले त्यता भएको हुनाले त्यस्तो लाग्नु स्वाभाविकै हो। तर त्यसमा हाम्रो नेपाली परिवेश, नेपाली संस्कृति, नेपाली कलाकार नेपाली छ नै। अघि मैले भनिहालेँ, अब नितान्त एकदमै यो फरक, एकदमै यो अहिलेसम्म संसारमा आएकै छैन भन्ने त कुरै छैन। त्यसो भएदेखि त आज मिडियामा अनलाइन पनि एउटै हुन्थ्यो होला, एक हिसाबले त्यो पनि उतै खोलिसकेका थिए, किन यता खोल्यो भन्ने कुरा होला। मैले अघि पनि भनेँ, अब मकै त मकै नै हो, उता मकै रोपे उता पनि तिन बुवा फल्यो, अहिले पनि तिन बुवा फलायो भने त उस्तै हुन्छ, नफलाउँ भनेर छोड्ने कुरा त होइन। त्यस कारण आफ्नो हिसाबले अगाडि बढ्ने हो। तथापि अब अहिले हामी नजिक छिमेकी देश यति धेरै ठुलो डेभलपिङ छ, यति धेरै डेभलप छ, यस्तो धेरै चाहिँ मिडियामा लगानी छ, त्यो हामीले हेरेका छौँ, तुरन्तै चित्त आइहाल्छ। त्यस कारणले त्यो तपाईँहरूलाई त्यस्तो लाग्नु स्वाभाविकै हो। तर हामीले त्योभन्दा फरक बनाउने प्रयास गरेका छौँ र मलाई पनि त त्यो त लाग्छ, किनभने म पनि हेर्छु। त्यस कारणले अब अलिकति स्टेज ओरिएन्टेड गर्दाखेरि त्यस्तै हुन्छ। जस्तो लभ स्टोरी फिल्म बनाउँदाखेरि पनि त हिरो हिरोइनको कुरा त्यही नै हुन्छ, त्यो सबै चिज नै त्यस्तो लाग्नु सक्छ। तर तपाईँले नेपाली हिसाबले हेऱ्यो भनेदेखि चाहिँ फरक देख्नुहुनेछ र एपिसोड आएपछि अलिकति फरक लाग्ला जस्तो लाग्छ मलाई सुशील सर।
जस्तो दिपाश्रीजीको सिद्धुको जस्तो
भएर अनि ल जेमा तिमीलाई कन्फिडेन्स छ त्यही गर भनेर लिएर आएको। तथापि हाम्रो नेपाली परम्परा वेशभूषाको छ र अब
अब तपाईँहरूलाई रिस्क छैन, त्यसमा रिलेट गरेर मान्छेले कमेन्ट गरिदियो भने त्यो फेलियर होला कि भन्ने रिस्क चाहिँ?
होइन, त्यस्तो मलाई लाग्दैन। मैले अघि भने काम त गर्नै पर्यो, नगर्दाखेरि पनि कसले गर्ने त त्यसो भए? अब त्यसो भए त त्यस्तो हो भने त हाम्रो देशमा रियालिटी सोै नहुने भयो, हाम्रो देशमा त त्यस्तो खालको कमेडी प्रोग्राम, स्टेज प्रोग्रामै नहुने भए, स्टेज ओरिएन्टेड कमेडी नहुने भए, मैले त्यही जिरा खुर्सानी बनाइरहनु पर्यो होइन, तितो छ तितो जस्तै बनिरहनु पर्यो, कहिले गर्ने त त्यसो भए? त्यस कारणले अब होइन गरौँ जे होला होला, आफ्नो नेपाली परिवेशसँग मिल्दोजुल्दो हाम्रो आफ्नो हिसाबले गरौँ भनेर गरेँ।
त्यो कमेडीको कन्टेन्टहरू कस्तो टाइपको हुन्छ? यो शुद्ध कमेडी मात्रै हुन्छ अथवा तपाईँ सरले भन्नुभएको समसामयिक विषयवस्तुमा पनि केही हुन्छ कि?
अलिकति समय सामाजिक विषयवस्तु र हामी चाहिँ बढी जनचेतनामूलक पनि अलिकति होस् र सामाजिक कुराहरू, राजनीतिक चाहिँ त्यति अब एक त नेपाल टेलिभिजनबाट प्रसारण हुने भएपछि त्यसका आफ्नै एउटा तौर तरिका छँदैछ, त्यहाँ सेन्सर लागु पनि हुन्छ। त्यस कारण हामी त्यस खालमा भन्दा पनि सामाजिक विकृतिहरू छन् नि, सडककादेखि लिएर गएर विभिन्न खालका चाहिँ अहिलेका चाहिँ अब मिसावटका कुराहरू होलान्, सडक जामका कुराहरू होलान्, यी हामी दैनिक जीवनमा जति भोगिरहेका कुरा हुन्छ त्यो एउटा पाटो रहन्छ। दिपा दिदीसँगको एउटा कमेडीको पाटो रहन्छ। अनि अर्को चाहिँ एकजना अतिथि आउँदा अतिथिसँगको रमाइलो, तर त्यो पनि स्क्रिप्टेड, खालि कुन कसको प्रेरणाले यो क्षेत्रमा लाग्नुभयो अथवा कसको प्रेरणाले यो गर्नुभयो, कतिवटा फिल्म खेल्नुभयो, के गर्नुभयो भन्नुभन्दा पनि फरक कुराहरू गरेर रमाइलो गर्ने प्रयास।
बजेट चाहिँ कति हुन्छ यो पर एपिसोड?
हजुर,
पर एपिसोडको बजेट चाहिँ कति हुन्छ?
यो त उहाँ दाइले भन्नुपर्छ। अहिले दाइले अहिले के भन्नु?
अहिले म बोल्ने बेलामा पक्कै यहाँहरूलाई जानकारी होला।
शशि सरलाई मेरो प्रश्न, इन्डियाबाट आइरहेको भारतीय कमेडी सोहरूसँग तपाईँले मुन्द्रेको कमेडी क्लबलाई तपाईँले मार्केटिङ गर्दै हुनुहुन्छ, के देख्नु भएको छ यसमा र उनीहरूसँग कम्पिटिसन गर्दाखेरि तपाईँलाई च्यालेन्ज के हो है?
हजुर
तपाईँले अहिले रियालिटी सोहरूमा आइरहेको चिज र यसलाई कसरी बेच्नुहुन्छ, तपाईँको टार्गेट अडियन्स के हो है? यसलाई चाहिँ प्रश्न पार्नुहोस् न।
पर एपिसोड भनौँ न नेपाल टेलिभिजन र यो हाम्रो प्रोग्राम बनाउँदाको खर्च करिब 7 लाख रुपियाँ पर एपिसोड हुन आउँछ।
अर्को ज्यूलाई नमस्कार। यो विगतमा यो कमेडी सिरियलहरू अघिल्लो केही सिरियलहरू चाहिँ सेन्सरमा समस्या हुन्थ्यो, कहिले रोकिन्थ्यो, रेगुलर हेर्ने दर्शकहरूलाई त्यो नआउँदाखेरि केही समस्या पर्थ्यो। अहिले एग्रिमेन्ट गर्नुभएको छ, तपाईँ पत्रकारिता ब्याकग्राउन्डबाट त्यहाँ पुगिसक्नु भएको छ है, त्यो गर्दाखेरि तपाईँले के देख्नुहुन्छ उहाँहरूसँगको कन्भिन्सिङ र भोलि आउँदाखेरि त्यस्ता सेन्सरको कुराहरूलाई?
पर एपिसोड भनौँ न नेपाल टेलिभिजन र यो हाम्रो प्रोग्राम बनाउँदाको खर्च करिब 7 लाख रुपियाँ पर एपिसोड हुन आउँछ।
अर्को ज्यूलाई नमस्कार। यो विगतमा यो कमेडी सिरियलहरू अघिल्लो केही सिरियलहरू चाहिँ सेन्सरमा समस्या हुन्थ्यो, कहिले रोकिन्थ्यो, रेगुलर हेर्ने दर्शकहरूलाई त्यो नआउँदाखेरि केही समस्या पर्थ्यो। अहिले एग्रिमेन्ट गर्नुभएको छ, तपाईँ पत्रकारिता ब्याकग्राउन्डबाट त्यहाँ पुगिसक्नु भएको छ है। त्यो गर्दाखेरि तपाईँले के देख्नुहुन्छ उहाँहरूसँगको कन्भिन्सिङ र भोलि आउँदाखेरि त्यस्ता सेन्सरको कुराहरूलाई?